मसुरो टाउकोमा हालेर लैले चाहिँ मसुरो उखालेर पनि भ्याइसक्यौँ। एक कुन अँगालो चाहिँ ल्याएर आइ रेडी भइसक्यो।
अँगालो
अब चाहिँ हामी जानुपर्ने हुन्छ, मामाको बाटो छ। हामीहरू चाहिँ माइजू घरबाट यतातिर आइगयौँ। यति रहेको छ हाम्रो मसुरो अनि हामी पकाउँदैछौँ। एभ्रिवान, नमस्ते अनि राधे राधे। स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट भ्लगमा। अनि हामी चाहिँ आज जाँदैछौँ अहिले नास्ता सास्ता खाएर मसुरो उखाल्न, किनकि मसुरो अलिकति आधी गरेर चाहिँ रहेको छ। अनि मसुरो उखाल्ने अनि त्यसपछि मसुरो बोक्ने भनेको छ। अब चाहिँ हामी गएर मसुरो ससुरो पनि उखाल्छौँ अनि बोक्ने बेला भेटौँ अब एकछिनमा गाइज। सो गाइज, हामीहरूले चाहिँ मसुरो उखालेर पनि भ्याइसक्यौँ। उखालेर भ्याएर पनि एक
अँगालो।
कुन अँगालो चाहिँ ल्याएर आइगयौँ हामी दुई बहिनी। अनि मामाले चाहिँ एक भारी ल्याउनु भयो। अब चाहिँ हामी डोरीहरू लगेर जाँदैछौँ, किनकि अघि नै हामीहरू चाहिँ डोरी लगेको थियौँ कि गाइज। अनि अहिले चाहिँ हामी डोरीहरू लगेर चाहिँ जाँदैछौँ ल्याउन, मसुरो ल्याउन।
यहाँको मसुरो चाहिँ उकाएनौँ।
अनि यहाँको मसुरो चाहिँ उकायौँ। यो मसुरो चाहिँ पाकेको छैन गाइज। अनि गहुँ पनि भर्खर भर्खर पाक्न लाग्यो, पाकेको छैन गाइज। अनि माइजूले चाहिँ गहुँ पाक्न बेला अब चाहिँ हुन्छ भन्दै हुनुहुन्छ। अब के गर्नु, त्यतिखेर हाम्रो पनि त काम हुन्छ नि त गाइज। मसुरो ससुरो उखाल्ने, हाम्रो चाहिँ पाकेको छैन मसुरो। अनि अब चाहिँ घर गएपछि पाक्छ होला। आज चाहिँ हामी फेरि ठुलो मम्मीकोमा जान्छौँ गाइज। आज ठुलो मम्मीकोमा बस्छौँ अनि त्यसपछि भोलि चाहिँ हामी कान्छो मामा घर जान्छौँ हजुरआमासँग। अनि म चाहिँ बल्कम खाने भनेको
के गर्नु गाइस, हामी चाहिँ यस्तै हो डुल्ने। अब 6-7 दिनको उसमा आएको, 2 दिन 2 दिन 2 दिन गरेर बस्नुपर्ने थियो। अब के गर्नु, के फेरि मामी घर जानुपर्ने भएर त्यहाँ एक दिन बसेर आएका छौँ। त्यहाँ एक दिन फेरि बस्नुपर्छ।
यसको भित्र हेर्नु न, सेतो हुनु रहेछ यार राजु।
अँ त त्यस्तै त हुन्छ, welcome हो नि त कान्छी। अनि त्यसपछि चाहिँ त्यहाँ बसेर त्यहाँबाट केही सामान लग्नुपर्ने छ।
के सामान हो त्यो त हामी भोलि देखाइहाल्छौँ।
अनि
चाहिँ अब यति मसुरो उखालेर
उकाएर उकाइ भ्याइसक्यो, बोकेर भ्याएर अनि एकछिन बसेर जाने हामी फेरि।
उकाली भइसक्यौँ, बोकेर भ्याएर खाना खाएर हामी चाहिँ पकौडा जान्छौँ। अब
आज एकादशी रहेछन्, के गर्नु गाइस, आज रोटी खानुपर्ने अवस्था आयो।
हामी चाहिँ अब खानासाना खाएर ककौडा पनि जान्छौँ गाइस। अब एकछिनमा भेटौँला। मसुरो बोक्दैछौँ अनि मसुरो बोकेर भ्यायो सायद बोक्नु।
हामीले फेरि हिजो बिहान नै आए त्यहाँ दुइटै गरेर भ्याउँथ्यौँ होइन मसुरो उकाएर।
हिजो चाहिँ हामी 8 बजीतिर आएको थियौँ नि त, त्यसैले हामीले चाहिँ मसुरो उकाएर भ्याएको थियौँ। हिजो आधी गरेको थियो, बेलुका उकाउनु भनेर आएको थियौँ, बेलुका झर्छ भनेर चाहिँ उकाएनौँ गाइस हामीले। अनि अब चाहिँ हामी मसुरो ससुरो बोक्छौँ। मसुरो बोकेपछि भेटौँला गाइज। गाइज, हामी चाहिँ मसुरो बारीमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो मसुरो अनि यहाँ चाहिँ हाम्रो मालिकले भारी बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु। अब चाहिँ हामी भारी बनाएर भारी बोकेर जानुपर्ने हुन्छ टक्क लाएर गाइज। एकछिनमा भेटौँला। अब यतातिर त घाम लागिरहेको छ अनि अलिअलि चाहिँ पानी परिरहेको छ गाइज। यहाँ चाहिँ हाम्रो मसुरो रहेको छ अनि म चाहिँ यता रहेको छु। अब चाहिँ छिटो बोक्नुपर्छ गाइज। मसिनो मसिनो पानी परिसक्यो, पुरै मोबाइलभरि मोबाइलभरि भइरह। हेर्नु मेरो हातभरि हेर्नु,
मसिनो पानी परेछ।
मसिनो पानी परेको छ गाइज। धेरै ठुलो पानी चाहिँ परेको छैन। अब चाहिँ हामी मसुरो बोकेर जानुपर्ने हुन्छ फटाफट, किनकि पानी मसुरो बिच पानीमा छ गाइज। एकछिनमा भेटौँला। अब गुडुङ पनि गरिरहेको छ, हेर्नु सुन्नु गाइज। अब चाहिँ मसुरो बोक्नुपर्ने छिटो छिटो, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ। मसुरो चाहिँ बोक्नु पऱ्यो अब छिटो गाइज। अब एकछिनमा भेटौँला हामी चाहिँ। सो गाइज, म चाहिँ यहाँ मसुरो टाउकोमा हालेर लैजाँदैछु, किनकि डोरी मात्रै थियो, बटुवा चाहिँ थिएन गाइज। अनि मालदिदी चाहिँ भारी बोक्नु भयो, कता जानुभयो? ए यहाँ हुनुहुन्छ मालदिदी चाहिँ भारी बोक्नु भयो।
हेलो।
मैले चाहिँ टाउकोमा बोकेको छु गाइज मसुरो। अब सायद अब एक खेप हुन्छ होला, एक खेपमा भ्याइन्छ गाइज। सो गाइज, अब एकछिनमा भेटौँला। मसुरो बोकेर मोबाइल समात्नु चाहिँ मिल्दैन। सो एकछिनमा भेटौँला गाइज। मसुरो पनि बोकेर भ्याइसक्यौँ भने यति रहेको छ हाम्रो मसुरो। अनि हाम्रो मालिक चाहिँ यता हुनुहुन्छ, भारी फुकाल्दै हुनुहुन्छ मालिक चाहिँ। अनि यता पनि छ गाइज एउटा त्यति त्यति यति मसुरो छ हाम्रो चाहिँ। म चाहिँ भन भनी घुमेँ क्या। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला।
हामीहरू चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ मामा घरबाट घरतिर लाग्न पर्ने।
फोटो खिच्छौँ। यो चाहिँ हाम्रो ठुलो मामाको घर हो होइन।
अनि हामी रेडी भइसक्यौँ।
हामी चाहिँ अब जान्छौँ हजुरआमाको घर,
मेरो लुक चाहिँ देख्न सक्नुहुन्छ। पारेर म चाहिँ यस्तो देखिरहेको छु अनि दिदी चाहिँ यस्तो देखिरहेको छु।
ठुली मम्मीको घर जान्छौँ, त्यसपछि हामी कान्छा मामाको घर जान्छौँ होइन।
म चाहिँ यहाँ छु, यो चाहिँ यहाँ छ।
कस्तो देखेछौँ त भनिदिनुहोस्।
सो गाइस एकछिनमा भेटौँ ल। अब हामीहरू चाहिँ माइजू घरबाट यतातिर आइगयौँ, भर्खरै हिँड्यौँ।
बिदा मागेर
अब चाहिँ हामी घर ठुलोमामी घर जान्छौँ एकछिन। अनि ठुलोमामी हेरिरहनु भयो, ऊ त्यहाँ परबाट हेर्नु, ऊ त्यहाँबाट हेरिरहनु भयो।
माइजू चाहिँ पर बसेर हेरिरहनु भएको छ।
हामी चाहिँ यहाँ हिँडेर अब माइजू कति वर्षपछि आएको नि त हामी, हेरिरहनु भयो।
8 वर्षपछि आएको, 2 दिन बस्यौँ।
अनि त्यसपछि अनि हामी चाहिँ अब घर ठुलोमामी घर जान्छौँ, त्यसपछि हजुरआमासँग जान्छौँ।
अनि
सो अब गाडीमा बसेपछि भेटौँ ल गाइस एकछिनमा। अहिले हामीहरू चाहिँ पिसो चोक आइसक्यौँ, ककौडा ठुलोमम्मीको घर नजिकबाटमा। अब चाहिँ हामी ठुलोमम्मीको घर जाँदैछौँ। सो एकछिनमा भेटौँला अब चाहिँ ठुलोमम्मीको घर गएर। हामी चाहिँ ठुलोमम्मीको घर चाहिँ आइसकेको छ। अनि आएको चाहिँ अघि नै हो कि गाइज। अनि आएर चाहिँ हामीले कपडा सपडा पनि धोइहाल्यो। अनि हाम्रो कपडा चाहिँ देखाउँछु, ऊ त्यहाँ छन् हाम्रा कपडा चाहिँ। यति कपडा पनि धोइहाल्यौँ किनकि फोहोरै फोहोर भएको थियो नि त हिजो काम गरेर गाइज। त्यतिखेर चाहिँ हामीले कपडा सपडा चाहिँ धोइहाल्यौँ टक्क पारेर। हामीहरूलाई चाहिँ अब चाहिँ मलाई चाहिँ अलिअलि निन्द्रा पनि लागिरहेको, सुतौँ कि भनेर चाहिँ ठुलो मम्मी चाहिँ नानीलाई लिएर जानुभएको छ सानो नानीलाई। अब चाहिँ अब एकछिनमा भेटौँ न गाइस। चाहिँ ठुलो मम्मीको घर थियौँ, त्यहाँबाट चाहिँ हामी पसल आइथियौँ, दुईवटा चाउचाउ लगेर पकाएर खाना छ आज चाहिँ हुन्न, त्यसपछि हामी चाहिँ भोलि पकाएर खाने भनेर लैजान लाग्छ। अब चाहिँ हामी लैजान लाग्छौँ। दिदी चाहिँ चक्लेट लिन जानु भएको सानो नानीको लागि। एकछिनमा भेटौँला गाइस। हामी चाहिँ अहिले चाहिँ चक्लेट लिएर आउनुपर्छ सानो नानीको लागि। यहाँ चाहिँ अब चाहिँ हामी घर जाँदैछौँ। सो घर गएर भेटौँला अब चाहिँ। गाइस हामी चाहिँ अहिले चाहिँ चक्लेट लिएर आउनुपर्छ सानो नानीको लागि। यहाँ चाहिँ अब चाहिँ हामी घर जाँदैछौँ। सो घर गएर भेटौँला अब चाहिँ। रोटी पकाउँदैछु, यो चाहिँ मैले बनाएको रोटी। अनि दिदी चाहिँ सेकाउँदै हुनुहुन्छ। अनि म चाहिँ हावाहुरी चलिरहेको छ, तर गरम भइरहेको छ। अनि आजको भ्लग